हेलो नमस्ते अनि सेवाहरू सबैजनालाई। म आज चाहिँ धेरै दिन पछाडि उपस्थित भइसकेको छु। आज चाहिँ मेरो ड्युटीको कारणले गर्दा मैले चाहिँ भ्लग भिडियोहरू बनाउन पाएको छुइनँ र आज चाहिँ म धेरै दिन पछाडि उपस्थित भएको छु र भ्लगलाई स्टार्ट गरिरहेको छु र सबैजनालाई मेरो तर्फबाट नमस्कार अनि सेवाहरू भन्न चाहन्छु। र आज चाहिँ मैले आफ्नै ठ्याक्कै ड्रेसमै आज चाहिँ भिडियो बनाइरहेको छु र बाहिर निस्केर भ्लगहरू भिडियोहरू बनाउनु पाएको छुइनँ, त्यही भएर मैले चाहिँ आज मेरो युनिफर्म देख्नुभयो र मेरो चाहिँ अलिकति 12 घन्टा ड्युटी छ र 12 घन्टा ड्युटीको कारणले छुट्टी पनि छैन, त्यही भएर चाहिँ मेरो भ्लग भिडियोहरू पनि आइरहेको छैन। र आज चाहिँ मैले आफ्नै ड्रेसमा यो भिडियो बनाइरहेको छु र सबैजनाले हेर्नुहोला। र मलेसियामा अहिले चाहिँ एकदमै मौसम चाहिँ कस्तो छ भने तपाईँको पानी परिरहेछ। यो म बसेको ठाउँमा चाहिँ एकदमै तपाईँले देख्न सक्नुहुन्छ पानी परिरहेछ र पानी परेर चाहिँ केही अलिक रला रला जस्तो गरिरहेछ। र मैले चाहिँ आज धेरै दिन पछाडि एक महिनै भयो होला मेरो भिडियोहरू नआएको र आज चाहिँ मैले आफ्नो ड्रेसमा अघि पनि भने मैले मेरो भ्लगलाई स्टार्ट गरिरहेको छु र हेर्नुहोला। र मेरो यदि भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई पुरा फुल हेरिदिनु होला।
Okey. Oh, saya tahu, you ada buat YouTube. Ha. Ada orang masuk kan? Ha. Boleh lah. Saya angkat sama you.
है यहाँ चाहिँ बाँदर पनि देख्न सक्नुहुन्छ। This is monkey. चाहिँ यो चाहिँ क्यामेरा, हाम्रो क्यामेरामा चाहिँ क्यामेरा हेर्ने चाहिँ हाम्रो मङ्की हो फेरि, र क्यामेराले काम गर्दैन, त्यही भएर यसलाई हेर्नु राखेको छ। यो बाँदरहरू चाहिँ बहुत डराउँदैन कि फेरि। हाम्रो चाहिँ यस्तो छ ड्युटी चाहिँ अब बाँदर हेर्ने, अनि तपाईँको यो बाँदरहरू चाहिँ अब यहाँ आउँछ, डराउँदैन। र मैले अघि पनि भनेको थिएँ सबैजना साथीहरूलाई, र नयाँ इनकेस मेरो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने, न्यू हुनुहुन्छ भने चाहिँ रञ्जित सेलिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला है त। र मैले अघि पनि भने अहिले मलेसिया पनि खोलिरहेछ र तपाईँहरू पनि आउनुहुन्छ भने सेक्युरिटीमा चाहिँ मैले अघि पनि भने 12 घन्टा ड्युटी हो सेक्युरिटीमा चाहिँ। अब मैले पनि अब धेरै ठाउँ गरिसकेँ होइन, अब मेरो ठाउँ यहाँ पनि अहिले गरिरहेको छु र 12 घन्टा ड्युटी हो र 12 घन्टा ड्युटी, छुट्टी पनि सेक्युरिटीमा चाहिँ हुँदैन र अहिले खोलिरहेछ। इनकेस आउनुभयो भने चाहिँ तपाईँको छुट्टी पनि मिल्दैन र सेक्युरिटीको चाहिँ 30 दिन ड्युटी हो र 12 घन्टा ड्युटी हो र छुट्टी पनि मिल्दैन र 30 दिन ड्युटी गर्नुपर्छ है त गाइज हो आउनु भने। र मेरो चाहिँ यस्तै छ ड्युटी गर्ने ठाउँ र मेरो चाहिँ अब यहाँ मान्छेहरू आउँदैन, कहिलेकाहीँ आउँछ र म चाहिँ अहिले टाइम पास हल्का भ्लग पनि बनाइरहेको छु र पानी पनि परिरहेछ अहिले। ल मलेसियामा चाहिँ अब के छ भने यसो फ्री टाइममा यसो टाइम नभएको बेला यसो एक्सर्साइज पनि गर्नुपर्छ। यो बसेर खायो भने मात्रै पनि धेरै अनि गाह्रो हुने सम्भावना हुन्छ। अब ट्रेनिङ चाहिँ कस्तो छ भने तपाईँको यो दुईवटा छ है, यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10, यो पनि छ तपाईँको। यो पनि मलाई त्यति गर्नु चाहिँ आउँदैन, ट्राई गरिरहेको छु। तपाईँको अब यहाँनिर सुत्ने हो, झ्याप्पै सुतेर तपाईँको यस्तो गरेर यस्तो गरेर यस्तो यस्तो हान्ने हो, यस्तो हान्ने हो, जस्तो हान्दा यस्तो हान्दा म यस्तो हान्ने हो। यो चाहिँ ट्रेनिङ गर्ने ठाउँ है त गाइस। अनि यहाँ तपाईँको यस्तो गर्नु पर्यो, फेरि यो डिप्स 1 2 3 4 5 6, यो डिप्स गर्ने ठाउँ हो, यो चाहिँ हाम्रो ट्रेनिङ गर्ने ठाउँ हो। गाइस। अनि यहाँ पनि छ हामीसँग यो तपाईँको यस्तो ए नेपालको खर्सानी, ए गाइज नेपालको खर्सानी, मलेसियामा पनि नेपालको खर्सानी खान पाइने हो। हाम्रो दाइले दुःख गरेर रोप्नु भएको छ, देख्नु सक्नुहुन्छ। अकबरे खर्सानी हो, एकदम प्योर लोकल अर्ग्यानिक। मेरो चाहिँ अब यहाँबाट चाहिँ नजिक नजिकै छ बजारहरू, यहाँबाट देख्न सक्नुहुन्छ। यो तपाईँको मेरो चाहिँ यहाँ हो ड्युटी गर्ने ठाउँ चाहिँ। मेरो चाहिँ ड्युटी ठाउँ गर्ने ठाउँ चाहिँ यस्तो रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यो एउटा तपाईँको यो मेरो ड्युटी गर्ने ठाउँ हो। यहाँ एकदम एक्सर्साइज चाहिँ आजै बस्नु हुँदैन, एकदम एक्सर्साइज गर्नुपर्छ। यो चाहिँ फ्री टाइममा यसो टाइम पास ठाउँमा राउन्ड हान्ने हो, एक राउन्ड चाहिँ फ्री टाइममा राउन्ड हान्नुपर्छ एकदम। दुई राउन्ड, तिन राउन्ड, चार राउन्ड, पाँच राउन्ड। जुन ठाउँ चाहिँ हामी दिउँसो मैले भिडियो गरेको थिएँ त्यही ठाउँ चाहिँ बेलुका चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस्। वाउ, बत्तीहरू छ। Wow, nice, very nice. यस्तो दामी देखिन्छ बेलुका, हेर्नुहोस्। जुन दिउँसो देखिरहेको थियो, अझै यो आज चाहिँ अब आज चाहिँ लाइट बालेको छैन, यो लाइट बल्नु भने झन् दामी देखिन्छ। यो चाहिँ बेलुकाको भ्युज हो, हेर्नुहोस्। दिउँसो जुन ठाउँ दिउँसो देखिन्छ बेलुका झन् राम्रो देखिन्छ। वाउ, बत्तीहरू दामी छ। जुन खर्सानीहरू मैले देखाएको थिएँ दिउँसो भिडियोमा, नाइटमा चाहिँ यस्तो देखिन्छ। Wow, wow, wow. मेरो युट्युब च्यानलमा भिजिट गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र मेरो पुरानो भिडियोहरू पनि हेरिदिनु होला। तपाईँहरू इनकेस नयाँ हुनुहुन्छ भने welcome to Ranjit Cheling YouTube channel भन्दै मेरो यो भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु र मेरो नेक्स्ट भिडियो आउने नै छ र तपाईँहरूले मेरो नेक्स्ट भिडियो पनि हेरेर मलाई सपोर्ट गरिदिनु होला। र अहिलेसम्म जति पनि मलाई सब्सक्राइब गरिदिनु भएको छ म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।